Hello everyone, welcome welcome back to my channel. म चाहिँ 2-3 दिन बिरामी भएर भ्लगिङ बनाउन नि पाएन अनि बोल्नु पनि मन नलाग्ने भएर बसेँ, तर बाध्यतावश काम चाहिँ गएको गएछु साथीहरू, नसकेर पनि। अनि आज चाहिँ मैले सपिङ गरेर आएँ। म चाहिँ टाढा गइनँ क्या, सपिङ लिडलतिर जानुपर्ने थियो, तर लिडल नगइकन म नजिकैको चाहिँ एउटा सानो मार्केटबाट चाहिँ सामान लिएर आएको छु। मैले के के लिएर आएको छु आज अनबक्स गर्न लागेको छु है। त्यही भएको भएर चाहिँ साथीहरू आज ल्याएको छु मैले प्याज, गुन्द्रुकको अचार बनाउन लागेको छु आज। अनि प्याज लिएर आएको छु, प्याज त नपाई हुँदैन गुन्द्रुकको अचारमा। अनि छ अन्डा होइन, अनि छ दही होइन, अनि दुध लिएर आएको छु। दुध पनि चाहिन्छ है मान्छेलाई, सबै कुरा चाहिन्छ क्या, नचाहिने भनेको त केही पनि छैन साथीहरू। टमेटो पनि चाहियो गुन्द्रुकको अचारमा, आलु चाहियो चिकन विङ्समा ओभनमा हाल्नलाई, यो पनि नभई नहुने भयो गुन्द्रुकको अचारमा अमिलो। ओरेन्ज लिएर आएको छु, धेरै पछि ओरेन्ज खानु मन लाग्यो अनि ओरेन्ज साथमा दही, यहाँ अर्को पनि दही एउटा रहेछ। अनि साथमा लिएर आएको छु काँक्रो है। आजको सपिङ चाहिँ यति नै हो, करिब करिब यति सामानलाई 15 युरो 40 सेन्ट। के गर्नु है, नेपालको कति भयो त अनि? आमामामामा, महँगी त लास्टै महँगी छ साथीहरू है, गरी खान चाहिँ गाह्रो छ है बाहिर। ल त्यत्तिको सामान, त्यति 15 युरो 40 सेन्टको सामान चाहिँ यति रहेछ। म क्यामेरा ब्याक गरेर देखाउँछु है साथीहरू। ल 15 युरो 40 सेन्टको सामान यति हो। ल यति सामानलाई त्यति पर्ने रहेछ। अनि के गर्ने, कति महँगो हो त हौ। ल म त रिस उठिसक्यो है आज। ल म चाहिँ सामानहरू सबै किनेर आइसकेँ। अनि करिब करिब अब आज र भोलिसम्मलाई त पुग्छ। अनि भोलि चाहिँ अरू सामान पनि लिएर थप्नुपर्ने हुन्छ। मेरो छुट्टी भएको भएर केही मिठो खानेकुरा खानु पर्यो भनेर चाहिँ मैले सपिङ गरेर लिएर चाहिँ अब रेडी भएको छु। अब खानेकुरा मजाले बनाउँछु अनि जाँदैछु अब छततिर। छतमा छ मेरो लुगा, एक राउन्ड चाहिँ धोएर सुकाइसकेँ, अब अर्को राउन्ड मेसिनमा घुमिराखेको छ। अब त्यसलाई पनि सुकाएर खल्लास बनाएर आउँछु अनि भिडियो सुटहरू गर्छु साथीहरू, हेर्दै गर्नुहोला भिडियो है त। गुलाब जामुन बनाउन आँटेको साथीहरू, रातो रातो खालको। मिठाईको फुल नामहरू त आउँदैन, तर मेरो रेसिपी लेफ्ट ओभर एकदमै पाउरोटी थियो। अनि पाउरोटीको चाहिँ यो छेउछेउको टोटली काटेर फालेर मैले चाहिँ रेडी गर्दैछु। यहाँ बिच बिचको भाग यसरी। अब यसलाई चाहिँ मैले दुध हालेर चिनी हालेर मजाले मुछेर गोलो गोलो पारेर तेलमा तार्छु अनि गुलाब जामुन बनाउँछु है साथीहरू, हेर्दै गर्नु है त भिडियो। यहाँ चाहिँ पकाइसकेँ चिकन विङ्स होइन, यता भात पाक्दैछ, यता पकाइसकेँ दाल रेडी, यहाँ आलु पाक्दैछ, तर यहाँ आगो बाल्न खोजेको हुँदै हुँदैन क्या। अनि म चाहिँ यहाँ खाना खान लागेको अब चिकन विङ्स अनि भात तातो तातो छ। अब के गर्ने, यस्तो गर्मीमा खानै पऱ्यो। आमा। दामी। यो चाहिँ डे 2 को भ्लग स्टार्ट भयो मेरो। हिजो पनि भ्लगिङ गरेको छु तर भिडियो फुल गर्न पाएन साथीहरू। आज चाहिँ भिडियो फुल गर्नु पर्यो भनेर म भर्खर कामबाट चाहिँ झुल्किरहेको छु। यसरी पसिना सरी छ, नुहाइ धुवाइ गरेर फ्रेस पनि भएको छुइनँ, तर म एकछिनपछि नुहाइ धुवाइ गरेर फ्रेस हुन्छु। अब जाँदैछु भिडियो स्टार्ट गर्नलाई। हिजोको र आजको भ्लग आउँछ, अब यसपछि एडिट गर्छु। यो हो मैले लिएछु काजु लस्सी बनाएर खानलाई। यो पनि काजु जस्तै हो, तर यसमा धेरै मिक्स छ, बदाम पनि रहेछ होइन। अनि आयो बनाना। अनि विशेष गरेर भाँडा माझ्ने साबुन नभएर चाहिँ यसैको लागि गएको थिएँ म। एकदमै राम्रो रहेछ यो चाहिँ। काँचको थाल अनि भन्छ न, के भन्छ, तामाको भाँडा दुइटै एकदम मजाले चम्किन्छ क्या यो चाहिँ। त्यही भएर घरमा सिद्धिसकेको थियो, यसैको लागि गएको थिएँ। यसैको लागि जाँदाखेरि अरू सामान ल्याएँ। हिजो पनि सपिङ गरेको छु, हिजोको भिडियो पनि राख्नुपर्ने छ। अनि यो चाहिँ आजको डे 2को। अनि खरबुजा लिएर आएँ, यो चाहिँ थम्बनेलको लागि। अनि कुखुराको मासु, यो चाहिँ आज बिरयानी खानेवाला छु म। भोलि पनि काम छ, आज पनि काम छ। अनि खाएर चाहिँ मजाले डाइटिङ गर्न पर्यो भनेको खानै पर्ने स्थिति आउँछ। यो चाहिँ आडु लिएर आएको छु, पिच तिनवटा मात्रै। आज त मैले धेरै सामान टिप्न छोडेँ नि साथीहरू, एकदमै विचार पुऱ्याएर मात्रै। यो हो सेभेन अप। हाय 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 हाय, गर्मीले खपी खानु छैन। यो चाहिँ चिकनको के छ यो? यो चाहिँ सपिङ गरेको होइन, अर्कै ठाउँबाट लिएर आएको मैले। ल, आजको भिडियो यति नै साथीहरू। हिजोको पनि छ भिडियो, आजको पनि भिडियो यति टुक्रा हुन्छ भनेर चाहिँ मैले चाहिँ भिडियो फुल बनाऊँ भनेर चाहिँ यसरी कोसिस गरेको। हेरेर साथ सपोर्ट गर्नुहोला। कहाँ कहाँदेखि हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको लागि भिडियो यहीँ इन्ड गर्छु। Thank you for watching guys, bye bye.